हाई सेवा सिमुना दर्शन नमस्ते। फेरि पनि मेरो च्यानलमा उपस्थित भइसकेँ। सदा चाहिँ मैले पोर्चुगलकै विशेष इन्फर्मेसनहरू ल्याउँदै आएको थिएँ। आज चाहिँ म धेरै नै हाम्रो नेपाली समाजमा या सबैको घरमा भन्दिनँ, प्रायःको घरमा झैझगडा हुन्छ। घर राम्रो सफल हुनको लागि र श्रीमान श्रीमतीमा गर्नुपर्ने व्यवहार र आमा बाबुलाई गर्नुपर्ने व्यवहार कसरी चाहिँ अगाडि बढ्दाखेरि हामी सफल भइन्छ त भनेर मैले जानेको, मैले भोगेको कुराहरू तपाईँलाई सेयर गर्दैछु। अन्तिमसम्म सुनिदिनु होला। भिडियो 5 मिनटको भन्दा लामो हुनेवाला छैन। हामी घरमा सफल बनाउनुको लागि जहिले पनि बाबु र आमाको ठुलो भूमिका रहन्छ। जब तपाईँ श्रीमान डेली बाहिर जानुहुन्छ, जाँट रक्सी खानुहुन्छ, अनि घरमा आएर नाना थरी श्रीमतीलाई गाली गर्ने, जाँट खाने, चिनी खाने, बालबच्चालाई अनावश्यक रूपमा हकारेको छ, नाना थरी गाली गरेको छ है, र डेली तपाईँको रुटिन यही बस्दै गयो भने तपाईँको घर सफल हुनलाई गाह्रो पर्छ। र तपाईँको श्रीमतीले पनि तपाईँले जाँट रक्सी खाएर आएर घरमा कुट्नुहुन्छ, हकार्नुहुन्छ, पिट्नुहुन्छ, नाना थरी भन्नुहुन्छ, गाली गर्नुहुन्छ, बेइज्जत गर्नुहुन्छ र तपाईँको श्रीमतीले पनि अब सिक्ने त्यही हो, अरू केही हुन्न, सिक्दै जाने त्यही हो। तपाईँको श्रीमानले जे बानी गर्यो तपाईँको श्रीमतीले पनि सिक्दै जाने त्यही हो। अनि एक आपसमा अब कुस्ती सुरु हुन्छ। कुस्ती सुरु भइसकेपछि मरिन्छ बाँचिन्छ थाहा हुँदैन, भरे बालबच्चालाई पनि असर पुग्छ। बच्चाको दिमाग भनेको खाली रिल जस्तै, जे हालिदियो उनीहरू त्यही बस्ने हो भने जस्तै उनीहरूको दिमागमा तपाईँहरूले लफडा गरिराखेको, गाली बेइज्जत झगडा गरिराखेको देख्छ बच्चाले। बच्चा पनि उसको भविष्य पनि त्यतैतिर ढल्किन्छ, राम्रोतिर जाँदैन। विभिन्न मानसिक तनावले भरिएको हुन्छ बच्चाको दिमाग पनि तपाईँहरूले त्यसो गर्दै जाँदाखेरि। त्यही भएर यो काम छोडिदिनुहोस्। श्रीमानले आफ्नो गर्नुपर्ने कर्तव्य के हो त्यो निभाउनुपर्छ, श्रीमतीले गर्नुपर्ने कर्तव्य के हो निभाउनुपर्छ। एक। अनि अर्को कुरो सम्मानको विषयमा श्रीमानलाई तपाईँले सम्मान गर्नुपर्छ। कुन आधारमा भन्दाखेरि श्रीमानहरूको मन चाहिँ के हुन्छ भने कोही समाजमा या केही हुलमा या केही समूहमा या केही कोठातिर अरूको छेउमा कराई नदियोस् भन्ने हुन्छ श्रीमानको। कसै श्रीमतीहरूले ग्रुपमा बसिरहेको हुन्छ, उसको नेचरै हो नि त, नाना थरी कराउँछ, गाली बेइज्जत गर्छ, श्रीमानलाई त्यो दिमागमा छाप बसिरहेको हुन्छ, श्रीमानको दिमाग उडिसकेको हुन्छ, यसको बानी यस्तै हो, यो श्रीमती यसरी कराउँछ, म आफ्नो बाटो लाग्छु, यो यसको माइन्ड कहिले सुध्रिँदैन भन्नेतिर लाग्छ। त्यही भएर श्रीमानलाई सम्मान गर्न सिक्नुहोस् है। जहिले पनि अरूको छेउमा नकराउने, बरु सेपरेट ठाउँमा लानुहोस्। कोठा छ, कहीँ कतै जाँदाखेरि होस् या के गर्दाखेरि होस् भन्ने हो, यसो गर्नुहुन्न, त्यसो गर्नुहुन्न, यसरी अगाडि बढ्नुपर्छ, यो गऱ्यो भने बेटर, यो ब्याड भनेर चाहिँ सम्झाउन सक्नुहुन्छ है।
Oh my God.
श्रीमतीलाई पनि तपाईँले उनीहरूलाई पनि चाहेको हुन्छ, समूह नकराओस्, माया गरोस्, दायाँ बायाँ नलागोस्, हामीलाई केयर गरोस्, हाम्रो भविष्य हेरोस् भन्ने श्रीमतीको पनि चाहना हुन्छ। दुई नम्बर 3, श्रीमान श्रीमतीमा धेरै नै कुराहरू सेयर हुनुपर्छ। जब श्रीमानको कुरा छ श्रीमतीलाई सेयर गर्दैन, उसले भित्रै भित्रै राखिरहेको हुन्छ। त्यो भित्रै भित्रै राखेको कुराले तपाईँलाई मात्रै काम लाग्छ, अरूलाई काम लाग्दैन। त्यही भएर सेयर गर्ने काम गर्नुहोस्। तपाईँको श्रीमतीलाई भन्नुहोस्, हामी यसो गरौँ, उसो गरौँ, यो तरिकाले जाउँ, त्यो तरिकाले जाउँ, हामीसँग अहिले आर्थिक अभाव छ, आर्थिक अभाव हुँदा हुँदै पनि हामी कसरी अगाडि बढ्ने सल्लाह गर्नुहोस्। सल्लाहले श्रीमतीको पनि केही आइडियाहरू आउँछ, त्यो आइडियाले तपाईँलाई पनि एकदमै काम गर्छ। त्यही भएर सेयर is caring भन्छ, त्यो काम चाहिँ गर्नु होला। अनि श्रीमतीमा पनि केही ज्ञानगुणको कुराहरू हुन्छ, उसको पनि लिँदैन। अनि दुईजना बिच डिस्कस गर्ने, डिस्कस गरेर के हो त राम्रो है, कुन चाहिँ चिज चाहिँ बेटर हो त, त्यसलाई सेलेक्ट गरेर अगाडि बढ्ने। कसै श्रीमतीको बानी हुन्छ श्रीमानभन्दा म जान्ने, यसलाई भन्नुभन्दा अगाडि म सबै कुरा गर्छु, अर्डर गर्छु, श्रीमानलाई सुनाउँदिनँ, म आफै अर्डर गर्छु, म जान्ने हुन्छु, के सुनाइरहनु यसलाई भन्ने हुन्छ। त्यस्तै न्युबाट एकचोटि दुईचोटि सहन्छ, तिनचोटिदेखि श्रीमानले पनि सहन्न, न श्रीमतीले सहन्छ न श्रीमानले सहन्छ। यस्तो गल्तीहरू नगर्नुहोस्। श्रीमान श्रीमती भनेको एक रथको दुई पाङ्रा हो। त्यही भएर हामीले घर सफल बनाउनुको लागि चाहिँ मैले भनेको दुई तिनवटा कुराहरू गर्नुभयो भने अलिकति बेटर हुन्छ। एसएलसी पास गरिसकेपछि या सी इक्जाम दिइसकेपछि कुन क्याटेगोरीमा लाने, अलिक सिपमूलक कामहरू, बरु होटल म्यानेजमेन्टहरू पढाउनुहोस्, अलिक सिप चाहिन्छ मान्छेलाई, कम्प्युटर पढाउनुहोस्, कम्प्युटर नलेज दिनुहोस्, IT पढाउन सक्नुहुन्छ भने है, कम्प्युटर साइन्स पढाउनुहोस्, फोटोसप सिकाउनुहोस्। अहिले सबै मिडियाको संसार छ, मिडिया क्षेत्रको एउटा पार्ट दिएर त्यही क्षेत्रलाई अगाडि बढाउँदै लाँदा पनि हुन्छ। होटेलको केही सिपहरू बरु सिकाउनुहोस्, पढेर मात्रै होइन, बाहिरी ज्ञान पनि धेरै चाहिन्छ। बाहिरी ज्ञान बेगरको मान्छे भनेको चाहिने यो ठडाएर राखेको ढुङ्गा जस्तै मात्रै हो। त्यही भएर बाहिरी ज्ञान हुनुपर्छ। मान्छे बुक पढ्छ, थाक थाक राख्छ, त्यो ज्ञान चाहिँ कसैले सेयर गर्दा ऊ आफैमा सीमित हुन्छ कि सक्यो। त्यो बाहिरी ज्ञान चाहिँ आफूलाई थाहा हुनु पर्यो है त। यति भन्दा अहिले छुटेँ। Thank you.